Site.com न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2067 साल माघ 2 गते सन् 2011। अब सुरु गरौँ साप्ताहिक खबर समेटेको न्युज नेपाली साइट.कममा। नेपालबाट अनमिन फर्कियो, नेपाल समाचार पत्र दैनिक लेख्छ। नेपाल स्थित संयुक्त राष्ट्रसंघीय मिसन अनमिन शुक्रबार विधिवत रूपमा नेपालबाट फर्किएको छ। संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनले सरकार र माओवादी बीच भएको सहमति अनुसार नै राष्ट्रसंघीय मिसन अनमिन फर्किएको बताएका छन्। संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनले सरकार र माओवादी बीच भएको सहमति अनुसार नै राष्ट्रसंघीय मिसन अनमिन फर्किएको बताएका छन्। अनमिनको मुख्यालय नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सभा केन्द्रमा शुक्रबार भएको औपचारिक विदाई कार्यक्रममा अनमिनको कार्यकाल सकिएको घोषणा गरिएको महासचिव बानको वक्तव्यमा उनका विशेष प्रतिनिधि स्यामुल तामराटले पढेर सुनाएका थिए। सरकार र माओवादी बीच तीन बुँदे सहमति, नागरिक दैनिक लेख्छ। सरकार र एकीकृत नेकपा माओवादीले अनमिनलाई औपचारिक विदाई गर्दै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन शुक्रबार तीन बुँदे सहमति गरेका छन्। सहमति अनुसार यसअघि अनमिनले गर्दै आएको सबै काम अब सेना समायोजन विशेष समितिले गर्नेछ। सरकार र माओवादी दुवैले अनमिन फिर्ता भएपछि पनि शान्ति प्रक्रिया तथा सेना र हतियार व्यवस्थापन अनुगमनमा कुनै किसिमको समस्या वा अवरोध उत्पन्न हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री माधव कुमार नेपाल र माओवादीका अध्यक्ष प्रचण्डद्वारा हस्ताक्षरित तीन बुँदे सहमति पत्रमा यसअघि भएका सबै सम्झौता तथा सहमतिप्रति पुनः प्रतिबद्धता दोहोर्याउँदै शान्ति प्रक्रिया सार्थक निष्कर्षमा पुर्याउन आवश्यक निर्णय गरी अघि बढ्ने दृढता प्रकट गरिएको छ। सहमतीय सरकार गठनको लागि राष्ट्रपतिद्वारा आह्वान गरिने, नेपाल समाचार पत्र दैनिक लेख्छ। राष्ट्रपति डाक्टर रामवरण यादव र प्रधानमन्त्री माधव कुमार नेपालबीच प्रधानमन्त्री निर्वाचनको नयाँ प्रक्रियाका बारेमा छलफल भएको छ। प्रधानमन्त्रीको नयाँ प्रक्रियाको चुनावको लागि अन्तरिम संविधानको धारा 38 को उपधारा 1 अनुसार सहमतीय सरकारबाट अघि बढ्ने विषयमा शुक्रबार राष्ट्रपति र प्रधानमन्त्री बीच परामर्श भएको हो। अन्तरिम संविधानको धारा 38 को उपधारा 1 मा सहमतीय र 38 को उपधारा 2 मा बहुमतीय सरकार गठनको व्यवस्था गरिएको छ। बहुमतीय प्रक्रिया अन्तर्गत नेपाली कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलको पनि उम्मेदवारी फिर्ता भएपछि संसदले बिहिबार प्रधानमन्त्रीको चयनको प्रक्रिया अन्त गरेको थियो। सभामुख सुभाष चन्द्र नेम्वाङले गत बिहिबार नै राष्ट्रपतिसँग भेट गरी प्रधानमन्त्री निर्वाचनको नयाँ प्रक्रियाको प्रारम्भको विषयमा जानकारी गराएका थिए र राष्ट्रपतिले अब चाँडै नै सहमति सरकारको लागि आह्वान गर्ने बुझिएको छ। हाल प्रधानमन्त्रीका प्रबल दावेदारको रूपमा एमाले अध्यक्ष झलनाथ खनाल रहेका छन्। उनलाई एकीकृत नेकपा माओवादीले समेत समर्थन गर्ने सम्भावना रहेको बताइएको छ। अब खबर मनोरञ्जन जगतबाट। चलचित्र जब जब माया बस्छको छायाङ्कन सकियो। चलचित्र जब जब माया बस्छको छायाङ्कन सकिएको छ। विजय थापाद्वारा निर्देशित चलचित्र जब जब माया बस्छमा प्रमुख रूपमा मिथिला शर्मा, गणेश उप्रेती, रवि गिरी, रेखा थापा, जीवन लुइटेल, सृजना बस्नेत र सरोज केसी रहेका छन्। मणिराम पौडेलले निर्माण गरेको चलचित्र जब जब माया बस्छको छायाङ्कन सिक्किम, चितवन र काठमाडौँ लगायतका विभिन्न ठाउँमा गरिएको थियो।
भिजाउने गरी हुन्छ कि के हो?
हस्त, यो साताको लागि नेपाली साइट.कम न्युज यति नै। यदि तपाईँहरूको सल्लाह सुझाव वा समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।